नँखु कारागारबाट निकालियो रवि लामिछानेलाई, बयानका लागि लगियो सिंहदरबार। यस्तो हुलियामा देखिए रवि। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई नँखु कारागारबाट सिंहदरबार लगिएको छ। जेनजी प्रदर्शनका क्रममा भएको घटनाबारे छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगमा उनलाई उपस्थित गराएको हो। ललितपुर परिसर प्रहरीका अनुसार जाँचबुझ आयोगले बयानका लागि झिकाएपछि रवि लामिछानेलाई सिंहदरबार लगिएको हो। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा रवि लामिछाने कारागारबाट निस्किएका थिए। सहकारी ठगीको मुद्दामा पूर्व पक्षका लागि थुनामा रहेका लामिछाने अदालतको आदेश बिना नै कारागारबाट निस्किएको बताएको छ। आफू कानुनी प्रक्रिया पूरा गरेर बाहिरिएको दाबी गर्दै कारागार प्रशासनले दिएको भन्दै रिहाई पत्र समेत सार्वजनिक भएको थियो,
पत्र पठाइसकेपछि त्यो पत्रका आधारमा म र भिड पनि थामिन सक्नु भयो र कारागारमा आग लागि पनि भयो, सुरक्षाको पनि विषय थियो र म त्यसरी निस्किएको हुँ। म अझै पनि कानुनलाई सघाउने मेरो मनसाय छ। र।
जुन पत्रपछि आधिकारिक नभएको भन्दै बहसपछि भनिएको थियो। यसअघि आयोगले सिंहदरबार स्थित आफ्नो कारागारमा बोलाए नँखु कारागारका जेलर सत्यराज जोशीसँग बयान लिएको थियो। रवि बाहिर निस्किँदा कारागारले प्रशासनले दिएको रिहाई भनिएको पत्र आधिकारिकमा समेत प्रश्न उठेको थियो। त्यसपछि रवि पुनः कारागारमै फर्किएका थिए। रवि सिंहदरबार पुग्दा कालो प्यान्ट र कालो टी-सर्टमा देखिएका छन्। अब उनी सिंहदरबार गएर के फैसला गर्लान् त? के उनलाई अब आउने दिनहरूमा प्रधानमन्त्री बनाइएला त? अब के जेनजीहरू सबै रवि लामिछानेलाई सही ठान्छन् होला त? आज सिंहदरबारमा बसेको बैठकबारे उनलाई के गर्न लगिएको थियो? जाँचबुझ आयोगले उनलाई के भन्छ आज? अब यो निर्णय आउन तपाईहरू प्रतीक्षाको घडीमा बस्नुहोला। तबसम्म यो भिडियोलाई जति सकिन्छ सेयर गरेर सबै नेपालीहरूको माझमा पुर्याइदिनु होला।